बाट ओपनिङ सुरु भएको रहेछ, हेर्नुहोस्। र बक्स अफिसका सारा रेकर्डहरू यसले ब्रेक गर्यो। अब सर्वाधिक व्यापार गर्ने सिनेमा भयो, कमाई गर्ने सिनेमा भयो, सर्वाधिक सो पाउने सिनेमा भयो, सर्वाधिक एक दिने कलेक्सनको सिनेमा भयो, साताव्यापी कलेक्सनमा भयो, सर्वाधिक दोस्रो साताको कमाई गर्ने सिनेमा भयो, डायस्पोरामा सर्वाधिक बढी बक्स अफिस सोच पाउने सिनेमा भयो र डायस्पोराकै लागि पनि सर्वाधिक बढी कमाउने सिनेमा भयो र सर्वाधिक हल अहिलेसम्म 51 दिन मनाउने हल कतिवटा भन्दा 38वटा हलमा यो फिल्मले 51 दिन मनाउन सफल भयो। को नाम अनुसार नै विजय प्राप्त भइसकेको छ। अझ बढी विजय प्राप्त होस्, सफलता प्राप्त होस्, शुभकामनाहरू। ल है, ल राम्रै रकम प्राप्त गर्नुभयो होइन त? अझ बढी प्राप्त होस्। तर मुस्कान अलिक कम भए जस्तो लाग्यो, सन्तुष्ट भएन कि क्या हो? अब पुग्यो, अब पुग्यो। अब अर्को कलाकार प्रकाश सपुत।
सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यतिको उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आयो, सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछौँ। धेरै धेरै धन्यवाद।
अब अझै 5वटा हलमा चलिरहेछ भनेदेखि 100 दिन कतिवटामा मनाउने हो मलाई थाहा छैन। मनाउँछ, 100 दिन त पक्कै मनाउँछ। बिहान 4:45 बजे, 4 बजेर 45 मिनटदेखि रातिको 12 बजेसम्म कुनै फिल्म नेपालमा चल्यो भनेदेखि पुर्ण बहादुरको सारंगी चल्यो। ल हेर्नुहोस्, यी हुन् पुर्ण बहादुरको सारंगीको रेकर्डका कुरा। त्यो पनि मैले सर्टकटमा भन्न भ्याएँ, अब भनिनँ। नाम नै यति माथि आएको छ कि मैले केही कुराहरू भन्दै गएँ भने धेरै कुरा छुट्छ। पुर्ण बहादुरको सारंगी, पुर्ण बहादुरको सारंगीको आजको यो विशेष कार्यक्रममा हामी के गर्छौँ भन्दा यतातिर ब्यानर छ, नयाँ लोगोसहित तयार भएको छ, सेभेन सिज सिनेमा, यो ब्यानरको घुम्टो उगार्छौँ। त्यता दुईवटा होइन त ब्यानर पनि देखिरहनु भएको छ, घुम्टो लगाएर राखिरहेछ ओढाएर। त्यहाँ दुईवटा चलचित्र छन्। पुर्ण बहादुरको सारंगीपछि सेभेन सिजले अब दुईवटा चलचित्र निर्माण गर्ने आज घोषणा पनि गर्दैछ।
पैसा धेरै भएपछि त्यस्तो हुँदो रहेछ, दुईवटा हुँदो रहेछ। पैसा कम भए एउटा हुन्थ्यो।
सर्वकालीन सुपरहिट फिल्मको नाममा अथवा यो टाइटलमा पुर्ण बहादुरको सारंगी आइसकेको छ। अब अङ्ग्रेजीमा लेखिएको कुरा तपाईँहरूले पढिसक्नु भएको छ, celebrating all time blockbusters, historical success of पुर्ण बहादुरको सारंगी। अब यता ब्यानरको कुरा माथि तपाईँले सेभेन सिज सिनेमा देख्नु भएको छ र यता in association with Bansuri films देख्नु भएको छ। यी दुवै ब्यानरलाई अझ बढी सफलताको शुभकामना।
ती पुराना चलचित्र भवनहरू जो द्वन्द्वकालको बेलामा बन्द भए, पूर्व पश्चिम राजमार्गमा, मध्यम पहाडी राजमार्गमा, त्यहाँ रहेका ठुला गाउँहरू र साना सहरहरूमा बन्द भएर बसेका सिनेमा हलहरूलाई पुनः खोलाउने काममा हामी लागिरहेका छौँ। यदि कुनै तपाईँका सहरमा, तपाईँका गाउँमा, तपाईँको नलेजमा कुनै त्यस्तो चलचित्र भवन छ भने कृपा गरिकन चलचित्र विकास बोर्डमा कन्ट्याक्ट गर्नका लागि अनुरोध गरिदिनु होला। हामीले विशेष स्किमहरू लिएर आएका छौँ।
पुर्ण बहादुरको सारंगी हेर्दा मुकुल भूषालजीको जुन अभिनय छ त्यो जीवन्त अभिनय हो। चलचित्र सफल हुनमा उहाँको अभिनयको महत्त्वपूर्ण भूमिका छ। बधाई मुकुन्द। यता उभ्यौँ। सङ्गीतकार गायक आशिष अविरलजी आइपुग्नु भएको छ।
रमेश चौलागाई, हरि श्रेष्ठ आउनुहोस्। अब रमेश चौलागाई 24 घन्टा कुद्ने मान्छे, हिँड्ने मान्छे। विनोद सँगसँगै विनोदले नभ्याउँदा पनि दौडिने मान्छे। र दुईको जुन मित्रता, आत्मीयता, सम्बन्ध जुन छ यो अझ बढी प्रगाढ रहोस्, अझ बढी सफल फिल्महरू निर्माण गर्नु शुभकामना।
त्यो अगाडिको क्यामेरा कहाँ हो यार? पछाडि यत्रो क्यामेरा छ।
रेडी है, रेडी, स्माइल सबैजना।
रेडी?
एकदमै शुभकामनाको साथ यो एउटा नयाँ लोगो उद्घोष गर्न चाहन्छु र सार्वजनिक गर्न चाहन्छु। शुभ साई
Seven Seas Cinema, यो हो लोगो, यो हो ब्यानर। बधाई म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 1,
युनिक छ है, युनिक छ नाम ल।
सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ।